दिनपछि ओ म नआइन, मेरो तोरीको साग त चोर्नु पनि थाल्नु भयो कि क्या हो? यो चाहिँ छाट्नुपर्छ साथीहरू होइन, यसरी यसरी। सबै साथीहरू घाम यसरी यति छ हाम्रो तोरीबारी आजैसु। हामी चाहिँ यसरी साग टिप्दैछौँ र हामी चाहिँ अब घर फर्किँदैछौँ र भाउजूले चाहिँ त्यति टिप्नु भएछ। म गएपछि फेरि घर यस्तै कामहरू अलिअलि गरिसकेर गोठालो टाप बस्नुपर्छ क्या। हाम्रो दाजु र मैले चाहिँ यति टिपेछौँ क्या साथीहरू, हेर्नुहोस् न। यो के हो साथीहरू? पहिला हामीलाई चाहिँ आप्पाले यस्तो बनाइदिनुहुन्छ क्या। बाँदर पनि खेद्नुपर्छ, कोदोबारीमा बाँदरहरू निस्किन्छ। अनि त्यसै क्या सिजनमा सबै कुरा खानु पाइन्छ। हाम्रो चाहिँ बाख्राहरू यति मात्रै छ। जङ्गलमा आउनुपर्छ गोठालो। हामी चाहिँ जङ्गलतिर लगेपछि बाख्राहरू आनन्द गरी मजाले अघाउँछ। अनि गोठालो गर्दाखेरि यस्तो खानेकुरा पाइन्छ हाम्रोतिर चाहिँ, यस्तो नि पाइन्छ जङ्गलमा। हेलो साथीहरू सबैजनालाई सेवारो नमस्कार। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र धेरै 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 दिनपछि म आज हजुरहरूको लागि भिडियो बनाएर आउँदैछु र सबैजना हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। र म चाहिँ आज ढन्टढ्याङ कहाँ जाँदैछु भनेर, के गर्दैछु भनेर म हजुरहरूलाई जानकारी गराउँदैछु। र हजुरहरूको लागि भिडियो बनाउँदै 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 म चाहिँ मेरो कामतिर लागेँ र त्यो बेला चाहिँ ठ्याक्कै 9 बजी भएको छ, बिहानको 9 बजी। अनि हाम्रोतिरको मौसम चाहिँ, आजको मौसम चाहिँ यस्तो छ, यस्तो छ मौसम। अनि माथि चाहिँ हाम्रो घर। अनि म चाहिँ भिडियो किन बनाउनु छोडेको भन्दाखेरि चाहिँ काममा एकदम धेरै बिजी भएर भिडियो बनाउँदै काम गर्दाखेरि अलिक ढिलो हुन्छ नि त साथीहरू, त्यही भएर म काममा टुक्रुक्रुक्रुक गरेर भिडियो बनाउनु छोडेको छु। र धेरै पछि आज चाहिँ म हजुरहरूको लागि भिडियो लिएर आउँदैछु। धेरै र म चाहिँ आज तोरीको साग निकाल्नु जाँदैछु। हाम्रोतिर चाहिँ सिजन अनुसार खानेकुराहरू खानु पाइन्छ र हाम्रोतिर चाहिँ आजभोलि चाहिँ तोरीको साग खाने बेला भइसकेको छ। र लो म नआइन, मेरो तोरीको साग त चोर्नु पनि थाल्नुभयो कि क्या हो? मेरो तोरी बारीमा त के भन्छ, चोरहरू पनि अघि आइसक्नु भएको रहेछ भनेर पनि भन्नु नमिल्ने। र भाउजू पनि तोरीको साग निकाल्नु आउनु भएको रहेछ। अनि दाइ र म नि तोरीको साग आज चाहिँ निकाल्नु आएको, हुर्किसक्यो साथीहरू। अनि यो तोरीको साग चाहिँ छिटो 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 निकाल्नुपर्छ, अनि फुलेर फलेपछि चाहिँ तेल खानुपर्छ क्या साथीहरू। अनि त्यही भएर छिटो छिटो निकाल्नुपर्छ। र यत्रो यत्रो भइसक्यो, यति धेरै तोरीको साग पो छ त, यति धेरै, अनि कहिले निकालिसक्नु भन्ने कुरो हो। अनि यो पारिपट्टि चाहिँ भोजपुर देख्न सक्नुहुन्छ है, हाम्रो घरदेखि मजाले भोजपुर देखिन्छ। र आजभोलि चाहिँ अलिक बिहानै मौसम सफा हुँदैन, मौसम यति बेला चाहिँ देखिँदैन, अब अलिक पछि चाहिँ हिमाल देखिन्छ हाम्रोदेखि साथीहरू। म हिमाल हजुरहरूलाई देखाउँछु। र म चाहिँ तोरीको साग निकाल्नु आएँ र भाउजूले निकालिराख्नु भएको छ। हजुर, तपाईँलाई किन नदेखाउनु? ल दाजुले तोरीको साग निकाल्नु हुँदैछ र म पनि निकाल्छु। अनि यो चाहिँ डोको, पछि यो चाहिँ हाम्रो डोको। हामी दाजु र म कति निकाल्नु सक्दो रहेछौँ है साथीहरू। हामीले निकालिसकेपछि चाहिँ लास्टमा देखाउँछौँ कति निकाल्दो रहेछौँ हामी दाजु बहिनीले। अनि यस्तो छ तोरीको साग त कति धेरै छ नि फेरि हाम्रोमा, यति धेरै धेरै। अनि यो चाहिँ छाट्नुपर्छ साथीहरू होइन, यसरी यसरी निकाल्नुपर्छ तोरीको साग चाहिँ। अनि छोडिराख्नुपर्छ, अनि पछि फुलेपछि फलेपछि फेरि तेल खानुपर्छ नि त होइन।
त्यही भएर आधी मात्रै निकालेर लानुपर्छ साग चाहिँ। र अब मोबाइल पक्रिराख्नु नमिल्ने साथीहरू होइन, अब भरे घर फर्किने बेलासम्ममा कति तोरीको साग निकाल्दो रहेछौँ हामीले, त्यसपछि म हजुरहरूलाई देखाउँछु। हुर्किसक्यो नि भाउजू?
अनि उता त झन् फुल्न आँटिसकेको रहेछ।
माथिल्लोपट्टि?
अँ, हिजो यहाँ टिपी टिपी अनि तरकारी खानलाई टिप्नु पऱ्यो भनेर त्यहाँ माथि लास्टमा गएको।
अबे साथीहरू, घाम यसरी 12 बजेको घाम लागिरहेछ। अनि उहाँ आन्टी र ऊ के भन्छ फुपू पनि आउनुभयो। हेलो नि चखानी, हेलो तोरी साग निकाल्ने मेरो खेतालोहरू। गर्मी छ र तोरीको साग हेर्नु न, तोरीको साग यति बाक्लो छ, यति बाक्लो छ, यति बाक्लो छ। र भाउजूले एक बोरा पारिसक्नु लाग्नुभयो। अनि ऊ तल आन्टी, आमा, अङ्कलको श्रीमतीले आमा पनि भनिन्छ, आन्टी होइन साथीहरू। त घाम छ, घाम छ। 12 बजेको घाममा यसरी हामी तोरीको, दाजुले चाहिँ टी सर्ट पनि दुधकोसी जनचेतना समाज भनेर लगाउनु भएको रहेछ। अनि यसरी छ तोरी साग चाहिँ हामी आज पाँचजना भएर निकाल्दैछौँ। ल, यति छ हाम्रो तोरीबारी आज। यसो के भन्छ साग निकाल्नु पर्ने यति छ साथीहरू, यति यता मास्तिर है। यस्तो गाह्रो छ, तोरीको साग निकालेर यसरी खानुपर्छ है। यति छ तोरीको साग। ल, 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 यता छौँ हामी सबैजना। तोरीको साग निकाल्ने यता हाम्रो खेतालोहरू यता। हामी चाहिँ यसरी साग टिप्दैछौँ। देम खान टन्नु यहाँ रहेछ। आन्टी। साकुमाया खान्नु यहाँ। विनिता, मनिषा खान टन्नु यहाँ। चाहिँ हाम्रो साग टिप्नु खेतालो आउनु भएको सघाउनु। यस्तो छ साथीहरू। उहाँ पर दाजु। सागबारी त कम त राम्रो देखिनु। तपाईँ पनि राम्रो देखिनु। र हामी चाहिँ यसरी साग टिप्दैछौँ साथीहरू। अब चाहिँ घर फर्किने बेला हुनु लाग्यो। उना मलाई मेलै मारी लामा सागाना बज्न लागेछ साथीहरू। र आज चाहिँ हामीले यति टिप्यौँ है साग, यति। र फाइनली हामी चाहिँ अब सबैजना यति बाँकी छ है, यति। र हामी चाहिँ अब घर फर्किन लाग्यो, घर फर्किने साथीहरू होइन। यसरी छ बसाइ चाहिँ, जाडो पनि छ त होइन, आज गर्मी यति धेरै गर्मी छ। र हामी चाहिँ अब घर फर्किँदैछौँ र भाउजूले चाहिँ त्यति टिप्नु भएछ, जानु हुँदैछ। ल ल, जानु है भाउजू। झन्डै झन्डै लड्नु हुँदैछ। र हामी चाहिँ अब घरतिर फर्किँदैछौँ साथीहरू। अनि पछि घरमा गएपछि फेरि घरेसी कामहरू अलिअलि गरिसकेर गोठालो टाप कस्नुपर्छ क्या, हाम्रोतिर चाहिँ यस्तो बिजोग छ। र अनि के भन्छ, हामीले चाहिँ दाजु र मैले चाहिँ यति टिपेछौँ क्या साथीहरू, हेर्नुहोस् न। ए, एक डोको डोको। र म चाहिँ अब यो साग बोकेर घरतिर जाँदैछु। हामी चाहिँ फर्किँदैछौँ। आन्टीले त्यति टिप्नु भयो, अनि फुपूले त्यति, अनि आन्टीले मलाई ठेल दिनुहुँदैछ। आछा न ठेन टु खाक्ची चाहिँ। यति टिपेछौँ क्या हामीले चाहिँ साथी। आम्मा, एक डोको नै टिपे, एक डोको नै टिपेछौँ दाजु र मैले। दाजु चाहिँ फर्किसक्नु भयो अघि नै गोरु गोठालो गर्नुलाई, अनि म चाहिँ अब जाँदैछौँ। हामी चाहिँ अब जाने, हामी सबैजना बाख्रा गोठालो जाने हो। र हाम्रो यस्तो छ है, र यस्तो छ। अब घरमा गएर अलिअलि कामहरू सकाएर अनि चारोहरू दिएर चाहिँ गोठालो टाप कस्नुपर्छ साथीहरू, होइन? के हो साथीहरू, पहिला हामीलाई चाहिँ आप्पाले यस्तो बनाइदिनुहुन्थ्यो क्या नि, यस्तो बाँदर हुँदाखेरि होइन। ल, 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 ल। बाँदर खेदेर, बाँदर पनि खेद्नुपर्छ।
कोदोबारीमा बाँदरहरू निस्किन्छ अनि बाँदर पनि खेदेर घर फर्किँदैछौँ हामी चाहिँ। यस्तो छ साथीहरू हाम्रोतिरको चाहिँ बसाइ। म चाहिँ आजभोलि यस्तो यस्तो कामहरूमा बिजी छु र आज चाहिँ धेरै पछि मैले भिडियो बनाएको क्या साथीहरू। अब केही समयपछि चाहिँ हाम्रोतिर फेरि कोदो टिप्ने बेला हुन्छ। अब चाहिँ हाम्रोतिर चाहिँ क्या सिजनमा सबै कुरा खानु पाइन्छ। आजभोलि चाहिँ खायो जति खायो साग, अब एक दुई दिनपछि इस्कुस, अनि पछि आलु, अनि रायोको सागहरू खाने हुन्छ। अनि हाम्रोतिर कोदो पनि पाक्नु लागेको छ। अनि चाहिँ यो साग चाहिँ गुन्द्रुक लाउनुले साथीहरू टिपेको। आया आया हराइसकेँ। अब चाहिँ म सुँगुर चारो दिएर टाप बाख्रा गोठालो जानुपर्छ। र मेरो चाहिँ बाख्राहरू कराउँदैछ। अनि यहाँ चाहिँ गोठालो लागे, गोठालोतिर जाँदैछु। यस्तो चाहिँ कामहरू गर्नुपर्छ हाम्रोतिर चाहिँ। र मेरो चाहिँ बसाइ यस्तो छ। चाहिँ गोठालोतिर लागे। मेरो बाख्राहरू कराएर मर्नु लाग्यो क्या। अनि त्यसपछि म चाहिँ गोठालो जाँदैछु। अनि तपाईँहरू पनि गोठालो जानु मन लाग्छ भने आउनु है, म तपाईँहरूलाई गोठालो लाग्छु। अनि त लास्टमा चाहिँ बाख्राहरू कराउँदैछन्। हाम्रो चाहिँ बाख्राहरू यति मात्रै छ। हाम्रो चाहिँ बाख्राहरू चाहिँ 12वटा मात्रै छ अचेल चाहिँ साथीहरू। अनि 12वटा मात्रै छ बाख्राहरू। अनि घरमा चाहिँ अचेल चाहिँ दाजु र म मात्रै छौँ। अनि हाम्रो सानो भदैको अपरेसनको लागि आमाहरू दाजुहरू चाहिँ काठमाडौँ जानुभएको छ। अनि दाइ र म मात्रै घरमा चाहिँ छौँ। अनि दाइ चाहिँ गोरु गोठालो गइहाल्नुहुन्छ, अनि म चाहिँ बाख्रा गोठालो। यस्तो छ बसाइ हाम्रो चाहिँ। अनि यस्तै यस्तै कामहरू हुन्छ हाम्रोतिर चाहिँ। अनि मलाई त्यो भ्लग बनाउनु चाहिँ मन लाग्छ, तर बनाउनु आउँदैन, भिडियो एडिट गर्नु पनि आउँदैन मलाई। अनि त्यसपछि बोल्नु पनि आउँदैन, कसरी बोल्नु, के बोल्नु, कसरी स्टार्ट गर्नु, कसरी सुरु गर्नु, कसरी अन्त्य गर्नु, त्यो पनि आउँदैन। त्यही पनि रहर लाग्छ होइन। अनि त्यही भएर घरिघरि भिडियोहरू बनाउँदै गर्छु। अनि भिडियोहरू बनाए पनि हाम्रोतिर चाहिँ डाटा चलाउनुपर्छ, डाटादेखि लाइन चाहिँ आएको छ, वाइफाईको चाहिँ त्यो के भन्छ तार चाहिँ आइपुगेको छैन हाम्रोतिर। डाटा पनि राम्रो चल्दैन क्या हाम्रोतिर चाहिँ। म चाहिँ घरिघरि त्यही भएर घरिघरि भिडियोहरू बनाउँछु। अनि पोस्ट गर्नु चाहिँ यति धेरै टाइम लाग्छ कि साथीहरू, त्यो भिडियो लाउनुले कति धेरै उयो पर्खिनुपर्छ घरिघरि त। बिहानभरि डाटा अन गरेर भिडियो पोस्ट गर्दाखेरि पनि त्यो भिडियो पोस्ट पसिसक्दैन क्या। अनि कस्तो लाग्छ। अनि फेरि घरिघरि चाहिँ बनाम बनाम लाग्छ, नआए पनि नजाने पनि सिक्नु पर्छ भन्ने चाहिँ लाग्छ। त्यही पनि ल ल त्यो चाहिँ लाग्छ, सिक्नुपर्छ भन्ने त लाग्छ। अनि त्यही भएर घरिघरि भिडियो बनाउँछु, म पनि बनाउँदैछु अनि सिक्दैछु। अन्त भ्लग बनाउँदाखेरि चाहिँ साथीहरूको चाहिँ कति राम्रो राम्रो भिडियो एडिटहरू भयो, अनि बोल्ने तरिकाहरू कस्तो राम्रो राम्रो हुन्छ होइन। म चाहिँ एक त बोल्नु जान्दिनँ, अनि सेकेन्डमा चाहिँ भिडियो एडिट गर्नु जान्दिनँ, अनि तेस्रोमा चाहिँ डाटादेखि चलाउनुपर्छ। त्यो समस्या छ मेरो चाहिँ। यस्तै यस्तै छ। के पनि घरिघरि बनाउँछु, बनाउनु मन लागेको बेला। अनि प्रायः जस्तो गाउँघरमा चाहिँ सधैँ एउटै काम गर्नुपर्छ, अनि त्यही भएर एउटै काम गरेको चाहिँ भिडियो पनि कति बनाउनु, अनि हेर्नेले पनि कति हेर्नुहुन्छ होइन। त्यति धेरै हेर्ने मान्छे चाहिँ हुनुहुन्न, त्यही पनि हेरिदिने मान्छेहरूले माया गरेर हेरिदिनुहुन्छ, खुसी लाग्छ होइन। त्यस्तो छ।
यसो जङ्गलमा लानुपर्छ, ठुलो जङ्गलमा गोठालो जानुपर्छ। हाम्रोतिर त जङ्गल नजिक छ र पनि नजिक बाख्रा गाईहरू चरायो भने चाहिँ बाली खान्छ। बाली मतलब साथीहरूको के के त्यो कोदोबारीतिर निस्किन्छ नि त, अनि गाली खान्छ। त्यही भएर म चाहिँ टाढा लान्छु, यहाँदेखि तल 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 तलतिर लान्छु बाख्राहरू। यस्तो जङ्गलमा आउनुपर्छ गोठालो हाम्रो चाहिँ। ल जङ्गल कति धेरै छ हाम्रोतिर त, कति धेरै जङ्गल नजिक हुन्छ। अनि उठेर घर सफा गरेर ओर्दा अनि खानासाना खाँदा 9, 10 बजिहाल्छ। अनि त्यसपछि एकछिन काममा जानु भ्याइन्छ। अनि त्यसपछि गोठालो आएपछि त दिनभरि 12-1 बजीतिर गोठालो आइसकेपछि त दिनभरि गोठालो गोठालो नै गर्नुपर्छ। भरे 4 बजेदेखि 5 बजीभित्रमा चाहिँ गाईबस्तुहरू घर लगेपछि फेरि कामहरू गर्नुपर्छ। अनि हाम्रोतिर चाहिँ यस्तो छ र हाम्रो चाहिँ लेख्नै पर्छ घर होइन। अनि त्यसपछि म चाहिँ यस्तो जङ्गलमा आउँछु गोठालो, यस्तो जङ्गलै जङ्गलै जङ्गल हुन्छ। अनि म चाहिँ यता गोठालो आउँछु। अनि त्यो घर नजिक नजिकै चराउनुभन्दा चाहिँ अलिक जङ्गलमा आयो भने चाहिँ बाख्राहरू पनि दगुर्दैन, अलिक बस्नु पनि पाइन्छ, धेर दुःख पनि पाइँदैन। अनि अझ भोलि चाहिँ कति धेरै ए यो फुल फुलेको छ, के को फुलको नि कति राम्रो फुलेको छ, ए कस्तो राम्रो छ है। अनि के के को फुलहरू अनि के के को फलहरू पाइन्छ क्या आजभोलि चाहिँ जङ्गलतिर। अनि म चाहिँ त्यो फलहरू चाहिँ खाँदिनँ, रहर लागेर टिपेर बोक्ने गर्छु घरिघरि चाहिँ। अनि के के को अब अचेल चाहिँ फुल्ने बेला हो नि त नि। अनि यस्तो फुल छ, ए यस्तोहरू फुल्छ बाटोतिर। अनि यस्तो फुलहरू फुल्छ, फुलहरू होइन झारहरू फुल्छ, कस्तो राम्रो देखिन्छ यो, कति राम्रो देखिएको यो। यो के हो कुन्नि, के को झार कुन्नि, तर कस्तो राम्रो देखिएको। यस्तो गर्नुपर्छ। अनि यहाँ धारामा आएपछि ऊ पारिपट्टि एउटा गाउँ छ, पारिपट्टि एउटा गाउँ छ, यस्तै छ अझै। अनि हाम्रोतिर चाहिँ जङ्गलतिर यस्तो सखुवाको बोट कति धेरै हुन्छ हाम्रोतिर चाहिँ। सखुवाको पातहरू भयो अनि यो भर्लाको पातहरू हाम्रोतिर चाहिँ जङ्गलमा पाइन्छ। सखुवाको बोट पनि यो हाम्रोतिर सबै सखुवा है साथीहरू, सखुवाको बोट कति धेरै छ नि। यो भर्लाको पत्ता नि पाइन्छ। म चाहिँ गोठालोदेखि फर्किँदैछु अब चाहिँ, र 4:30 बजिसकेको छ। हाम्रोतिर त्यसरी गर्नुपर्छ र जङ्गलतिर लगेपछि चाहिँ बाख्राहरू आनन्द गरी मजाले अघाउँछ। मेरो चाहिँ फेरि मुखमा घाउ आएर खासै बोल्नु भएको छैन, कस्तो मुखमा घाउ आएर कस्तो बिजोग छ साथीहरू। मेरो त खाना खानु हुँदैन, यति बिजोग छ कि यस्तो छ। अनि यस्तै यस्तै छ है हाम्रोतिर चाहिँ। अब यस्तै हो, सधैँ भ्लग डेली भ्लग बनाए पनि के गर्नु है। आज पनि यही काम, भोलि पनि यही काम, पर्सि पनि त्यही काम हुन्छ। एउटै कामको भिडियो कति बनाइराख्नु होइन, हेर्नेले पनि झ्याउ हुन्छ। अनि अर्को समस्या चाहिँ मैले अघि नै भनिसकेँ हजुरहरूलाई। र ल म चाहिँ घरतिर फर्किँदैछु अब चाहिँ। हाम्रोतिर चाहिँ एकदमै चिसो परिरहेछ साथीहरू, एकदम धेरै चिसो छ। अनि हजुरहरूकोतिर पनि चिसो छ भने न्यानो कपडा लाउनुहोस्, आफ्नो केयर गर्नुहोस् सबैजनाले है। हाम्रोतिर त अब अचेल चाहिँ हिमालहरू देखिन्छ, अनि धेरै चिसो हुन्छ क्या। अनि जाडो महिना पनि पर्छ नि त साथीहरू, त्यही भएर यति बेला नि चिसो हुन थालेको छ, 4:30 बजे नै चिसो चिसो छ मौसम। चाहिँ ट्याक्क टक्क घाम डुब्ने बेला हुनु लागिसक्यो साथीहरू। यतादेखि हाम्रोतिर चाहिँ घाम डुब्छ है, यता छ घाम। अनि गोठालो गर्दाखेरि यस्तो खानेकुरा पाइन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ अमला, यस्तो खानेकुराहरू पाइन्छ, बाटोतिरै हुन्छ क्या। अनि यता माथितिर रुख पनि छ, फल पनि छ। अनि यस्तै भुइँमा झरेको टिपी खानुपर्छ, आफूले टिपेर खानु सकिँदैन, माथि माथि जानुपर्छ। र अमला नि पाइन्छ हाम्रोतिर चाहिँ। यस्तो नि पाइन्छ जङ्गलमा। यो चाहिँ खोकीको औषधि, हर्रा हर्रा भन्छौँ हामी चाहिँ। अनि हजुरहरू चाहिँ के भन्नुहुन्छ? यस्तो नि पाइन्छ है खानेकुरा। जङ्गलमा कति धेरै खानेकुराहरू हुन्छ हाम्रोतिर चाहिँ। गोठालो जाँदाखेरि औषधि हो यो चाहिँ। खोक्दाखेरि यो खानुपर्छ कि चट्ट निको पाइन्छ साथीहरू। यो खाँदाखेरि चाहिँ तितो हुन्छ होइन। यो खाइसकेपछि पानी पिउनु पर्छ साथीहरू। अह, कति गुलियो, मुख चाहिँ गुलियो हुन्छ क्या। तर खाँदाखेरि चाहिँ यो हर्रा खाँदाखेरि चाहिँ मुख तितो हुन्छ है। हुन्छ, तपाईँहरू कतिले चाहिँ खानु भएको छ? अनि गाउँको मान्छेले चाहिँ यस्तो गाउँको प्रायः जस्तो गाउँ सबैको गाउँमा हुन्छ होला। हाम्रोतिर चाहिँ यस्तो अमलाहरू भयो अनि हर्राहरू भयो, गोठालो जाँदाखेरि पाइन्छ क्या जङ्गलमा साथीहरू। यस्तो। र म चाहिँ घर आइसकेँ साथीहरू, ठ्याक्कै 5 बजे म चाहिँ घरमा आएँ। र आजको भिडियो चाहिँ यति नै। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है साथीहरू। सबैजनालाई धेरै माया, मिठो सम्झना र मेरो अरू कामहरू गर्नुपर्ने छ र आजको दिन चाहिँ रात पर्यो र म भिडियोमा यहीँ गर्छु। सबैजनालाई बाई बाई, मिस you.